नमस्कार, म ओम दिशुवा मगर। फेसबुक अनि युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मित्रजन महानुभावहरूलाई स्वागत गर्दछु मेरो च्यानल अनि मेरो फेसबुक पेजमा। आज म तपाईहरूलाई फेसबुक मेसेन्जर सिक्रेट मेसेज कसरी पठाउने भन्ने बारेमा सिकाउँदैछु, देखाउँदैछु। आउनुहोस्, सुरु गरौँ आजको कार्यक्रम मेसेन्जर।
तपाईँ सबभन्दा पहिला मेसेन्जरको जरुरी हुन्छ। तपाईँ प्ले स्टोरबाट अथवा एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। प्रायःजसो सबैकोमा हुन्छ। आउनुहोस्, मेसेन्जरमा जानुहोस्। पहिला खोल्नुहोस् मेसेन्जर, हैन। मेसेन्जरमा गइसकेपछि तपाईँको सिक्रेट मेसेन्जर एक्टिभेट गर्नको लागि तपाईँ कहाँ जाने त भन्दाखेरि तपाईँको यो देब्रे हातपट्टिको एउटा आइकन देखाएको छ तपाईँको प्रोफाइल पिक्चरसितको, त्यसमा थिच्नुहोस्। अनि थिचिसकेपछि तपाईँको यस्तो खालको पिक्चर आउँछ अनि तल सेटिङहरू आउँछ। सेटिङहरू आइसकेपछि तपाईँ कालो अनि चाबीको लक जस्तो देख्न सक्नुहुन्छ सिक्रेट कन्भर्सेसन भन्ने ठाउँमा, त्यसमा गएर थिच्नुहोस् सिक्रेट कन्भर्सेसनमा, हैन। त्यसमा थिचिसकेपछि तपाईँको एउटा यो कन्भर्सेसन भन्ने अहिले चाहिँ अफ छ, त्यसलाई तपाईँले टर्न अन गर्नुपर्छ, खोल्नुपर्छ। त्यसलाई म अहिले खोलिदिन्छु। यस्तो टर्न अन गर्नु अनि यसमा हरियो बल्छ। तपाईँको जुन मोबाइलबाट उ गर्नुहुन्छ तर मोबाइलको मोडल पनि आउँछ। तपाईँ एन्ड्रोइड हैन, आइफोन, आइप्याडबाट पनि यो कन्भर्सेसन गर्न सक्नुहुन्छ। प्रायः सबैकोमा हुन्छ, सबै मेसेन्जरमा। त्यसपछि पछाडि जानुहोस् अनि सिक्रेट मेसेज कसरी पठाउने त भन्दाखेरि आउनुहोस्, पछाडि जानुहोस्, डन गर्नुहोस् यसलाई। यसरी गरिसकेपछि तपाईँ माथि राइट ब्याट्रीको मुनि देख्न सक्नुहुन्छ एउटा कलम छ अनि चारपाटे खालको कापी जस्तो छ, त्यसमा थिच्नुहोस्। त्यसमा थिचिसकेपछि अनि फेरि त्यही ब्याट्री मुनि सिक्रेट भनेर लेखेको छ, सिक्रेटमा थिच्नुहोस्। अनि तपाईँ अब कुन साथीलाई अनि कुन तपाईँको गोप्य साथीलाई गोप्य मेसेज पठाउन चाहनुहुन्छ त्यसमा तपाईँले सर्च गर्न सक्नुहुन्छ। मैले मेरै भाइको सर्च गर्छु, लफा, यो मेरो भाइ हो। यसको लागि मैले गोप्य पठाउँछु मेसेज। त्यसमा तपाईँले यहाँ फोटो अनि भिडियोहरू, तपाईँको आफ्नै फोटो पनि खिचेर अनि टेक्स्टहरू, भोइस मेसेजहरू पठाउन सक्नुहुन्छ। तपाईँ यहाँ टाइमिङ पनि सेटिङ गर्न सक्नुहुन्छ। तपाईँ टेक्स्ट लेखेर हैन हाई भन्नुहोस्, हाई गरिसकेपछि हैन यो जान्छ हैन। तपाईँ यसमा टाइमर पनि राख्न सक्नुहुन्छ। तपाईँले घडीको चिन्ह देख्न सक्नुहुन्छ। घडीलाई थिचिसकेपछि तपाईँ यहाँ टाइमिङ सेटिङ गर्न सक्नुहुन्छ। यो 10 मिनेट 30 सेकेन्ड हैन, यस्तो खालको अफ पनि गर्न सक्नुहुन्छ। म 10 सेकेन्डको गर्छु अहिलेलाई तपाईँको इक्जाम्पलको लागि। डन गर्नुहोस्। अनि तपाईँको यो मेसेज पठाइसकेपछि हाई भन्नुहोस् हैन, हाई भन्नुहोस्। त्यो टाइमिङ सेटिङ गरिसकेपछि 10 सेकेन्डपछि यो आफै हाइड हुन्छ, एकदम कालो हुन्छ, तपाईँले केही पढ्न सक्नुहुन्न, त्यस्तो खालको हुन्छ यो। त्यसलाई नै भन्छ सिक्रेट। यो 10 सेकेन्डपछि आफै हराउँछ, यो एकदम कालो हुन्छ। केही लेखेको, केही तपाईँले फोटो पठायो भने एकदम कालो ढाकिन्छ, त्यसबाट केही धेर देख्न पनि सक्नुहुन्न, पढ्न पनि सक्नुहुन्न, यस्तो खालको हुन्छ। अहिले यो भाइ अफलाइन भएको हुनाले म अहिले पठाउन सक्दिनँ। म कुन भाइलाई पठाउँ त, अब एउटालाई पठाएर तपाईँलाई इक्जाम्पल देखाउँछु। अहिले अनलाइनमा को छ त अहिले भन्दाखेरि यो मेरो भाइलाई पठाउँछु। उसलाई पठाउँदाखेरि हैन मैले टाइमिङ सेट गरेर पठाउँछु। 5 सेकेन्ड होइन, 5 सेकेन्ड डन। फोटोहरू पनि पठाउन सक्नुहुन्छ। फोटो यस्तो खालको फोटो पठाइसकेपछि होइन, तपाईँ फोटो सेलेक्ट गर्नुहोस्, सेन्ड गर्नुहोस्। तपाईँको 5 सेकेन्डपछि यो पुरै कालो हुन्छ, यसलाई तपाईँ हेर्न सक्नुहुन्न, यस्तो खालको देख्न सक्नुहुन्छ। तपाईँ केही देख्न सक्नुहुन्न, फोटो चाहिँ उता गइसक्यो, उहाँ भाइले चाहिँ देख्न सक्नुहुन्छ अनि तपाईँले चाहिँ यहाँबाट केही देख्न सक्नुहुन्न। त्यसलाई नै हस् त, धन्यवाद। मेरो पेजलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि तपाईँलाई के कस्तो लाग्छ, फेरि अर्को भिडियोमा भेटौँला।
मेरो पेजलाई लाइक गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।